साधारण मान्छेलाई त म त अब सर्टिफिकेट बोकेर पो हिँड्नु पऱ्यो त, म बिएड हो, म एमए हो भन्दै भन्नु पऱ्यो त अब, किन क्वेसन गर्छ नि त। हरेक कुरोलाई राजनीतिक चस्माले नहेरिदिनुहोस्। के त्यो पढाउने टिचर चाहिँ चोर हो? जुन झुटो आरोपहरू हामीमाथि आइरहेको छ त्यसले गर्दाखेरि चाहिँ हामी यत्रो दिनसम्म हामी चुप लागेर बस्यौँ होइन। तर जुन प्रकारको सोसियल मिडियामा सँगसँगै समाजमा जुन प्रकारको हामीप्रतिको जुन नराम्रो कुराहरू फैलाइरहेको छ त्यसमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जति पनि हामी विरोधी लेख्नुहुने अथवा हामी विरोधी बोल्नुहुने उहाँहरूलाई एउटा कुरो के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हामीलाई जुन 313 परेको छ, जुन टिचरहरूको जुन सबै समूहलाई परेको छ, त्यो चाहिँ तपाईँहरूले त्यसलाई चाहिँ खालि त्यो राजनीतिक चस्माले मात्रै नहेरिदिनुहोस्। एउटा टिचर हुनुको लागि हामीले के के गरेको छौँ र एउटा भोलिन्टियर रूपमा हामीले एउटा टिचर गरिसके बादमा हामीले के के सेवाहरू गरेको छौँ त्यो कुरोलाई पनि तपाईँले हेर्नुपर्छ। हरेक कुरोलाई राजनीतिक चस्माले मात्रै नहेरिदिनुहोस्। र त्यो सँगसँगै मलाई सबैभन्दा दुःख लागेको कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ जुन कोर्टमा विचाराधीन भएको मुद्दामाथि चाहिँ त्यहाँ जुन प्रकारको हाम्रो नामहरू निकाल्ने पेपरमा हाम्रो जति पनि 313 को नामहरू निकाल्ने कामहरू भयो होइन, त्यसमा मेरो नाम पनि जहाँ मैले देखेँ होइन, त्यहाँ मैले देख्दाखेरि चाहिँ त्यहाँ सबैभन्दा मलाई दुःख लागेको चाहिँ त्यहाँ मेरो सिम्पल बिए आदित्य राई खालि बिए मात्रै लेखेको छ, बिएड पनि मेन्सन छैन। तर तपाईँलाई म बताउन चाहन्छु, म जब स्कुलमा पुटुङ हाई स्कुलमा आएँ र जब मैले त्यहाँ आएँ बापत 14देखि मैले त्यहाँ भोलिन्टियर रूपमा काम गरेँ, गर्दा गर्दै मैले जब 19मा सरकारी तौरमा मैले रिकमेन्डेसन पाएँ त्योभन्दा अगाडि नै मैले बिएड डिग्री चाहिँ हासिल गरिसकेको छु। तपाईँहरूलाई यो प्रेस माध्यमबाट म बताउन चाहन्छु, म बिएड गरेको हो, बुझ्नुभयो, मैले बिएड गरेको, तर त्यो जुन त्यो नाम लिस्टमा मेरो बिएड कसरी बसेन, त्यो मेरो त लुकआउट होइन नि त। म डिपार्टमेन्ट गएर डिपार्टमेन्टको म मान्छे होइन ताकि मेरो बिएड हाल्ने। अलरेडी मैले काम पाउनुभन्दा अगाडि नै मेरो सबै डकुमेन्ट्स बुझाइसकेको छु। सँगसँगै तपाईँहरूलाई म भन्न चाहन्छु, म बिए मात्रै होइन, बिए अनर्स हो, बुझ्नुभयो, म पोलिटिकल साइन्समा अनर्स गरेको मान्छे हो। सँगसँगै म तपाईँलाई अर्को के पनि भन्न चाहन्छु भने बिए अनर्स सँगसँगै मैले मास्टर्स पनि रेगुलर मास्टर्स गरेको छु, बुझ्नुभयो, जो चाहिँ नर्थ बेङ्गाल युनिभर्सिटीमा मैले रेगुलर मास्टर्स गरेको छु। तर यो सबै कुरा हुँदा हुँदै पनि त्यो लिस्टमा मेरो नाममा त्यो बिए मात्रै भयो, अनर्स आएन, मास्टर्स आएन, बिएड आएन, त्यो त मेरो प्रब्लम होइन नि त। मैले डिपार्टमेन्टलाई पनि बार बार बताइसकेको छु। यो मैले के अरे डिआई अफिसमा पनि मैले यो दुई तिनपल्ट गएर मैले यो मेरो रिकमेन्डेसन बादमा पनि मैले दिइसकेको छु होइन, बादमा डिआई भेरिफिकेसन हुँदा पनि फेरि पनि बताइसकेको छु भने त्यो नाम त्यहाँ कसरी आएन, त्यो त मेरो प्रब्लम होइन नि त। म एउटा टिचर हो, म स्कुल जान्छु, पढाउँछु नानीहरूलाई, राम्रो क्वालिटी दिने म ट्राई गर्छु, भोलिन्टियर को दिनमा पनि मैले गरेकै छु, रिकमेन्डेसन पाएर झन् त्योभन्दा बेसी रूपमा गरेको छु। तपाईँले स्कुलमा आएर भिजिट गर्नुहोस्, हामीले स्कुलमा कति साह्रो सेवा दिएको छौँ। तर यो कुरोलाई कसैले हेर्दैन, तर खालि के हेर्छ भन्दाखेरि चाहिँ फल्नाले चोर्यो, चोर दैलो भएर छिर्यो, त्यो त हाम्रो लुकआउट होइन नि त। हामी टिचर हो, हाम्रो काम हो स्कुल आउने, नानीहरूलाई उचित शिक्षा दिने। तर डिपार्टमेन्टमा के भयो, कुनीकोले के गर्यो, त्यो हामी त्योपट्टि जान्दैनौँ नि। आज पनि हेर्नुहोस्, हामी बाध्य भएर यो प्रेस कन्फरेन्स गर्न आएको छौँ, किनभने हामीलाई लागेको छ नि त। आज हेर्नुहोस् त गाउँभरि आदित्य राई खालि बिए मात्रै रहेछ, त्यो बिए हुने मान्छे टिचरले कसरी पढायो भन्ने क्वेसन अफकोर्स आउँछ नि। हुनु पनि लेखेको छ, बिए मात्रै त लेखेको छ। अब डिपार्टमेन्टलीलाई मात्रै थाहा छ कि मेरो डिग्री, किन मैले त्यहाँ सबमिट गरेको छु। तर साधारण मान्छेलाई त म त अब सर्टिफिकेट बोकेर पनि हिँड्नु पऱ्यो त, म बिएड हो, म एमए हो भन्दै भन्नु पऱ्यो त अब, किन क्वेसन गर्छ नि त। मेरो स्वयं मेरो फ्यामिली मेम्बरले पनि मलाई क्वेसन गर्यो कसरी मेन्सन भएन। अन्त मैले फ्यामिलीलाई पनि यही भनेँ कि मेरो त काम हो, पढाउने काम हो, मैले डिपार्टमेन्टमा दिइसकेको छु, त त्यो नाम कसरी आयो त्यो त म त भन्न सक्दिनँ नि त। र म सर्वसाधारणलाई एउटै अपिल गर्छु, म एउटा टिचर हो, मेरो काम हो, मेरो प्राइमेरी दायित्व के हो भने चाहिँ म पढाउने काम हो नि त, म गएर पढाइरहेको छु र म इलिजिबल छ भन्ने कुरो त मलाई याद छ नि त, किन म बिएड हो, त्यो पनि म रिकमेन्डेसन पाउनुभन्दा अगाडिकै बिएड हो, बुझ्नुभयो। म मेरोमा हरेक क्राइटेरियामा म फुलफिल छु। तपाईँले आए अहिले हाम्रो पर्याप्त समय छैन, आउनुहोस् कुनै दिन, मेरोमा के के डकुमेन्ट छ ताकि म एउटा जेन्युन हो भन्ने कुरो। तर हामीमा जुन प्रकारको लालचना छ, यो लालचना कृपया गरेर तपाईँहरूले पनि एउटा म साधारण मान्छेहरूलाई पनि यही भन्न चाहन्छु, जसले हामीमाथि त्यो नराम्रो झुटो आरोपहरू लगाएको छ, तपाईँले हेरिदिनुहोस्, हाम्रो मर्म पनि त बुझिदिनुहोस्। हामीले के तपाईँहरूसँग हामी सोसियल मिडियामा बाँच्नु, एउटा टिचर भएर त्यो पनि सुहाउँदैन। र हामीले एउटा लास्ट अप्सन के हो भन्दाखेरि चाहिँ हामी तपाईँलाई जनाउन चाहन्छौँ, हामी मात्र बिए मात्रै गरेर स्कुलमा पसेको चाहिँ होइनौँ, बुझ्नुभयो। त्यो सँगसँगै हामीले धेरैवटा क्षेत्रमा हामीले योग्यता हासिल गरिसकेर मात्रै स्कुलमा गएको हो। र यो कृपया तपाईँले बुझिदिनुहोस्, हरेक कुरोलाई राजनीतिक चस्माले नहेरिदिनुहोस्, किनभने हाम्रो यो पेटको पनि त सवाल छ। आज हेर्नुहोस् त, यत्रो दिन बादमा तपाईँलाई भन्नु पर्दाखेरि चाहिँ जुन पुटुङ हाई स्कुल छ त्यस एउटा बर्डर स्कुल, बर्डर एरियामा पर्ने स्कुल हो, जहाँ चाहिँ त्यहाँदेखिको हायर सेकेन्डरी स्कुल छ तपाईँको 8-10 किलोमिटर पानीघडा हाई स्कुल छ। त्यसरी नै 12-15 किलोमिटर फुगुडी हाई स्कुल छ, त्यसको बिचमा पुटुङ्गा हाई स्कुल छ। तर अहिले हामी सबै टिचरहरू गएर चाहिँ त्यहाँ अहिले हायर सेकेन्डरी चलाउन थालेको छौँ, जसले गर्दा चाहिँ त्यहाँको नानीहरूले यति साह्रो बेनिफिट भइरहेको छ। आज हेर्नुहोस् त एचएसको रिजल्ट हाम्रोमा 85 to 90% ल्याएर पास गरिरहेको छ। के त्यो पढाउने टिचर चाहिँ चोर हो? प्रत्येक नानीहरूलाई सोध्नु सक्नुहुन्छ तपाईँहरूले, ग्राउन्ड रियालिटी आएर बुझ्नुहोस्। तर बेकारमा त्यो हावाको भरमा हामीलाई चोर भनेर हामीमा हाम्रो योग्यतामाथि प्रश्न गरेर त्यो चाहिँ एउटा युक्ति भएन होला जस्तो मलाई लाग्छ। र तपाईँलाई लास्टली पनि यो म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, कृपया गरेर जुन प्रकारको हामीमा लागेको लालछनाहरू छ यसलाई चाहिँ राम्रोसँगले बुझेर मात्रै कमेन्ट गरिदिनु भने चाहिँ म तपाईँलाई अनुरोध गर्दछु।